भर्खरै केही बेर पहिला पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा ल्याइएको छ। अदालतमा सरकारी वकिलले रविलाई सहकारी पैसा अपचलन, ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन माग गर्नेछन्। तर 90 दिन पुग्न अझ 4 दिन बाँकी रहेको हुँदा आज अन्तिम पटकको लागि म्याद थप हुन सक्ने प्रबल सम्भावना देखिन्छ। साँझसम्म अदालतको निर्णय के आउँछ भन्न सकिँदैन। आज अदालतले म्याद थप, रिहा वा पूर्वपक्षको लागि जेल चलान पनि गर्न सक्नेछ। तर भित्रबाट आएको जानकारी अनुसार आज अन्तिम पटकको लागि 4 दिनको लागि म्याद थप गर्ने तयारी भइरहेको छ। रविका धर्मपत्नी निकिता पौडेल, त्यसैगरी उहाँको स्वकीय सचिव अविनाश आचार्य र उहाँ लगायत अनेकै व्यक्तिहरू अदालत परिसरमा जाँदै हुनुहुन्छ।